इभेन्टमा चाहिँ द्वितीय पदक हासिल गर्नुभएका, कांस्य पदक हासिल गर्नुभएका हाम्रा रजत पदक, त्यसो सेकेन्ड, सरी, सेकेन्डलाई कांस्य पदक भन्नु रहेछ। रजत पदक हासिल गर्नुभएका हाम्रा अनुज शाक्यज्यूलाई हामीले बधाई सम्मान गर्ने कार्यक्रम पनि छ। यो कार्यक्रमलाई म निरन्तरता दिन चाहन्छु। सर्वप्रथम म त्यसको लागि म हाम्रो वडा अध्यक्ष रूपेन्द्र शाक्यज्यू र त्यसै गरी वडा नम्बर 9 का अध्यक्ष श्री राजु महर्जनज्यू दुवैलाई म अगाडि निम्ताउन चाहन्छु र अनुज शाक्यज्यूलाई पनि सर्वविदितै छ। सो अनुरूप आगामी वर्ष 2083 मा हुने 8औं मेयर कप ललितपुर महानगरपालिका अन्तर्वडा टेबल टेनिस प्रतियोगिता 2083 आयोजना गर्न तहाँ ललितपुर जिल्ला वडा नम्बर 21 खोकना इच्छुक देखिनु भएको हुँदा सो अनुरूप आगामी मेयर कप 2083 टेबल टेनिस प्रतियोगिता सञ्चालन गर्न जिम्मेवारी हस्तान्तरण गर्दछु। अत उक्त खेलसँग सम्बन्धित सम्पूर्ण कागजातहरू र खेल सञ्चालनको जिम्मेवारी आजका मितिदेखि लागू हुने गरी हस्तान्तरण गरिएको बेहोरा अनुरोध गर्दछु। यस खेललाई सफलतापूर्वक सम्पन्न गर्न आगामी दिनमा पनि हाम्रो ललितपुर जिल्ला टेबल टेनिस सङ्घका तर्फबाट आवश्यक समन्वय र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। साथ र सहयोगको लागि धन्यवाद। रूपेन्द्र राज शाक्य, अध्यक्ष, ललितपुर महानगरपालिका, कनिवाल, वडा नम्बर 6, सातौँ मेयर कप मूल समारोह समिति। त्यसै गरी रविन्द्र महर्जन, अध्यक्ष, ललितपुर महानगरपालिका, वडा नम्बर 21। अनि तल चाहिँ आशिष अवाले, अध्यक्ष, ललितपुर जिल्ला टेबल टेनिस सङ्घ। यसमा चाहिँ दुवै पक्षबीच हस्तान्तरण गरेर यो पालो विधिवत रूपमा हस्तान्तरण गर्ने कार्यक्रम रहनेछ। पत्रमा चाहिँ हस्ताक्षर गर्नुहुन विनम्र अनुरोध गर्दछु र पत्र चाहिँ एक अर्कामा चाहिँ पत्रलाई एक अर्कामा। त्यसै गरी छैटौँ मेयर कपका अध्यक्ष रहनुभएका साथै ललितपुर महानगरपालिकाका प्रवक्ता एवं वडा 9 का अध्यक्ष श्री राजु महर्जनज्यू रोबरमा हुनुहुन्छ। ताली बजाएर उहाँहरूलाई स्वागत गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण घडी, महत्त्वपूर्ण र अत्यन्तै शुभ दिन। हामीले विधिवत रूपमा मेयर कपलाई हस्तान्तरण कार्य गर्दैछौँ।
भयो।
अब आठौँ मेयर कप 2083, अब वडा नम्बर 21 खोकनाको अनुभवको साथसाथमा सातौँ मेयर कपको अनुभवको साथसाथमा शुभकामना व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
गर्दै दोस्रो हुनुहुने हाम्रो अनुज शाक्यज्यू र यहाँ पालो हुने सम्पूर्ण पत्रकार मित्रमा मेरो व्यक्तिगत र वडाको तर्फबाट ज्वजलपा र नमस्कार टक्र्याउन चाहन्छु। गत वर्ष हाम्रो छैटौँ मेयर कप हुँदा हामीले हाम्रो टोल भेला गरी विभिन्न टोलका अध्यक्षहरू र विभिन्न सङ्घ संस्था भेला गरी सातौँ मेयर कप पालो लिने भने हामी गत वर्ष 9 वडामा हामी पालो लियौँ। त्यस लगत्तै हामी विभिन्न चरणमा बैठकहरू गऱ्यौँ र चाहिँ हामीले चाहिँ बिचमा आएर चाहिँ देशमा भाद्र 23 र 24को यो आन्दोलनले गर्दा हामीले यो कार्यक्रमै नगर्ने हो कि भनेर सोचमा राखेको थियो। तर चाहिँ हामीले पछि चाहिँ देशमा अलिक शान्ति भएकोले हामीले ललितपुर महानगरपालिका र विशेष गरी प्रवक्तासँग सल्लाह गरेर चाहिँ हामीले ल गरे हुन्छ भने त्यही अनुरूप हामीले विभिन्न चरणबद्ध समितिहरू गठन गऱ्यौँ र समय समयमा हामी ललितपुर टेबल सङ्घबाट प्रतिनिधित्व गर्दै आउने हाम्रो निकेश जोशीलाई धन्यवाद दिन चाहन्छु। उहाँ सायद हामीले वडाले मात्र गर्ने भए चाहिँ एकदम गाह्रो हुन्थ्यो, किनभने तपाईँलाई थाहा होला फाइनलमा मेडल त्यत्रो थियो, ट्रफीहरू थियो र विभिन्न यसमा टेक्निकल पार्टहरू थियो, त्यसलाई चाहिँ सहयोग गर्नुभएकोमा म विशेष गरी निकेश जोशीलाई पनि धन्यवाद दिन चाहन्छु। साथै ललितपुर टेबल टेनिस सङ्घ परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र सम्यक बज्राचार्यलाई म धन्यवाद दिन चाहन्छु र यस समितिमा बसेर सहयोग गर्नुहुने सम्पूर्ण मूल समारोह समितिका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। र यो सातौँ मेयर कपमा हामीले अलिक विशेष गर्ने हिसाब हामीले चाहिँ यो पाला चाहिँ हामीले विभिन्न नयाँ नयाँ अलिकति हामीले चाहिँ सिस्टमहरू ल्यायौँ, जसमा हामीले चाहिँ प्रमुख खेलाडीहरूलाई इन्सुरेन्स सायद चाहिँ यो मेयर कपमा चाहिँ यो पहिलो पटक होला र अहिलेसम्म हाम्रो पाँचजनाले दाबी गरेका छन् र उहाँले चाहिँ उपचार पनि गरिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र र त्यो प्रसङ्गलाई हामीले एउटा ग्राउन्डको लागि खेलाडीको खेल स्तर वृद्धिको लागि हामीले म्याटको व्यवस्था पनि गऱ्यौँ। त्यो चाहिँ हामीले चाहिँ डाइरेक्टै चाइनाबाट 4 रोल इम्पोर्ट गऱ्यौँ र त्यो चाहिँ हामीले चाहिँ खेल सकिने बित्तिकै हामीले चाहिँ यो आउँदो वर्षहरूमा प्रयोग गर्न सकोस् भनेर हामीले ललितपुर टेबल टेनिस जिल्ला सङ्घलाई त्यो हस्तान्तरण गऱ्यौँ भने र ललितपुर महानगरपालिकाबाट हामीलाई चाहिँ 3वटा टेबल टेनिस बोर्ड पनि प्राप्त भयो। त्यो पनि हामीले चाहिँ ललितपुर टेबल टेनिस सङ्घलाई हस्तान्तरण गरेको पनि जानकारी गराउन चाहन्छु। र अब टेबल टेनिस सङ्घसँग 6वटा बोर्ड भयो र 4वटा म्याट भयो र हामीले यो वर्ष प्रयोग गरेको लाइट पनि हामीले टेबल टेनिस सङ्घलाई हस्तान्तरण गऱ्यौँ र जसले गर्दाखेरि आउँदो दिनहरूमा चाहिँ पालो लिने वडाहरूलाई चाहिँ अलिकति सहज हुने हामीले ठानेका छौँ। बोर्ड, म्याट र टेबल र गत वर्ष पनि वडा नम्बर 6, 9बाट चाहिँ हाम्रो विभिन्न खेलकुद सामग्री वितरण गरेको, त्यही अनुसार चाहिँ अब आउँदो वर्षमा चाहिँ सायद बजेट अलिकति कममा पनि सकिने हामीले आशा लिएका छौँ। र अब चाहिँ हामीले यो वर्ष हामीले चाहिँ अब हाम्रो चाहिँ अब हिसाब फैसला अलि हुन बाँकी छ र हामी तत्काल यो एक महिनाभित्र हामी चाहिँ समीक्षा बैठक राखी चाहिँ टोटल हिसाब चाहिँ हामी बुझाउने क्रम तपाईँलाई म जानकारी गर्न चाहन्छु। र अरू चाहिँ हामीले यो समयमा हामीले गत वर्षसम्म 6 दिनसम्म सञ्चालन हुने चाहिँ यो सातौँ मेयर कप आएर हामीले 7 दिन सञ्चालन गऱ्यौँ र यसमा पनि केही त्रुटि छ भने चाहिँ आउँदो वर्ष सञ्चालन हुनेमा चाहिँ ललितपुर टेबल टेनिस सङ्घ र वडा नम्बर 21 बसेर चाहिँ यो वर्ष भएका केही कमजोरी भए चाहिँ सुधार गर्दै लानुपर्ने हामीले पनि जानकारी गर्न चाहन्छु। र यो एउटा समयलाई, किनभने पहिलो दिन हामीले राति 1 बजेसम्म भयो र आउँदो वर्ष सायद त्यसलाई अलि छोट्याउनु पर्ने हामीले आवश्यक ठानेको छ, किनभने पुसको महिनामा धेरै बिरामी हुने पनि देखेकोले चाहिँ अब आउँदो वर्षमा चाहिँ अलि छिटो सञ्चालन गरेर चाहिँ जुन यो राति अबेरसम्म हुने खेललाई चाहिँ अलिक चाहिँ मध्यनजर गर्नुपर्ने बारे यो ठानेको छु। र अरू चाहिँ र हामीले जुन यो हामीले यो कार्यक्रम सञ्चालन गर्न प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने र सम्पूर्ण वडा, ललितपुर महानगरपालिका, समाज विकास, समाज कल्याण महाशाखा र विभिन्न वडा, विभिन्न यो हाम्रो 6 वडाभित्र रहेका विभिन्न कर्पोरेट हाउसहरू, विभिन्न सङ्घ संस्था र यस संस्था समितिमा बसेर सहयोग गर्ने सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र खेलप्रेमी खेलाडीहरू र सम्पूर्ण यस हाम्रो 6 वडाका टेबल टेनिस खेलाडीहरू र यो खेल सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने साथै पत्रकार मित्रहरूमा पनि धन्यवाद दिन चाहन्छु। किन पत्रकारको तर्फबाट नै हामीले यो धेरै प्रचार भयो र चाहिँ हामीले यो विभिन्न माध्यमबाट चाहिँ सोसियल माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पनि पुर्याउन हामी सफल भयौँ। र यो कार्यक्रम सफल वडा मात्र होइन कि यसमा सम्पूर्ण हात रहेकोले सबैलाई धन्यवाद दिन चाहन्छु। र आउँदो वर्ष आठौँ मेयर कप पनि राम्रोसँग सम्पन्न होस् भन्ने म शुभकामना दिन चाहन्छु। यसमा चाहिने सहयोग हामी पनि गर्ने म यहाँ प्रतिबद्ध गर्न चाहन्छु। र यसमा चाहिँ अब आठौँ मेयर कप के कसरी जाने हो चाहिँ अब चाहिँ उहाँ चाहिँ एकदम यो खेलकुदमा लागेकै दाइ हो। खेलकुदमै विभागमै बसेर खेलकुदमै भिजेका दाइ हो। त्यही भएर चाहिँ आठौँ मेयर कप चाहिँ सफलता नै हुने हामीले यो ग्यारेन्टी नै छ। किन उहाँ खेलप्रेमी नै, खेलाडी नै भएकोले चाहिँ यो चाहिँ धेरै सहज हुनेछ र वडाले पनि के कस्तो सहयोग गर्नुपर्ने उहाँ गर्दै जाने पनि म तपाईँलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र यो महानगर मेयर कप नै भएकोले चाहिँ यसमा सम्पूर्ण वडाहरू मात्र, सबै वडाहरू मात्रै सक्रिय भने चाहिँ यो अवश्य नै सक्रिय र सहज हुने जाने हामीले अहिले अपेक्षा लिएका छौँ। र यति नै भन्ने आज यो सातौँ मेयर कप सफलतापूर्वक सम्पन्न गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आठौँ मेयर कप पनि सफलता होस् भन्ने शुभकामना दिँदै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेयर कपको लागि चाहिँ हस्तान्तरण कार्यक्रममा पाल्नुभएका आठौँ मेयर कप प्रतियोगिता हस्तान्तरण क्रममा लिन आउनुभएका वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनज्यू, त्यसै गरी हाम्रो जिल्ला टेबल टेनिस सङ्घका अध्यक्ष आशिष अवालेज्यू। अब धेरै कुरा आइसकेको छ, विशेष गरी चाहिँ सातौँ मेयर कप, छैटौँ मेयर कप भन्दा पनि मैले हेरेको हिसाबले एकदमै सुव्यवस्थित, होइन? हेर्दाखेरि नै अन्तर्राष्ट्रिय खेल जस्तो देखिने खालको चाहिँ तपाईँले जुन व्यवस्थापन गर्नुभयो, कार्यक्रम सम्पन्न गर्नुभयो, त्यसको लागि चाहिँ वडा अध्यक्ष लगायत सम्पूर्ण जुन सञ्चालन गरेका मूल समारोह समितिका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद र यहाँलाई चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास त यो अब मेयर कप बिस्तारै एकदमै लयमा आइरहेको छ होइन। छैटौँ मेयर कप गर्दाखेरि पनि यति सुव्यवस्थित थिएन, त्यति चाहिँ अब माहौल थिएन र सातौँसम्म आउँदाखेरि चाहिँ एकदमै माहौल बनेको छ र धेरै खेलाडीहरू पनि उत्पादन भएको छ। यो वर्ष हामीले यो सातौँ मेयर कप हेर्दाखेरि नयाँ नयाँ होइन बालबालिकादेखि लिएर युवाहरू धेरै चाहिँ अहिले चाहिँ उत्पादन भएको छ। विशेष गरी चाहिँ महिलाहरू धेरै चाहिँ उत्पादन भएको छ। यो चाहिँ एउटा उपलब्धि नै हो। महानगरपालिकामा खेलाडीहरू उत्पादन हुने क्रममा चाहिँ टेबल टेनिसमा पनि धेरै उत्पादन भएको चाहिँ यो वर्ष मैले चाहिँ महसुस गरेँ। पहिला पहिला के थियो भन्दाखेरि ब्याडमिन्टन मेयर कप हुन्थ्यो, येलो कप हुन्थ्यो, त्यसबाट चाहिँ हाम्रो पालिकामा राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ उत्पादन भएको थियो। अहिले पनि निरन्तरता भइरहेको छ र अहिले टेबल टेनिसमा पनि राष्ट्रिय खेलकुद खेलाडीहरू धेरै उत्पादन चाहिँ यो मेयर कप कारणले गर्दा चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यो मेयर कपले साँच्चै नै यो खेल जगतमा महानगरपालिकाको चाहिँ गरिमा बढाएको छ। यसलाई चाहिँ यसमा चाहिँ अब 21 नम्बर वडाले चाहिँ यसपालि अब 8औँ मेयर कप हुन गइरहेको छ होइन। अब उहाँ त अब पहिलादेखि नै अब खेलाडी होइन, उहाँलाई त खासै यो खेल गर्न चाहिँ धेरै गाह्रो चाहिँ होइन। तर पनि के छ भन्दाखेरि अब यो मेयर कप अरू खेलभन्दा पनि अलिक भिन्न खालको चाहिँ मेयर कप हो यो हो। यसमा चाहिँ जिल्ला खेलकुद जुन टेबल टेनिस सङ्घ र विशेष गरी निकेशलाई म सम्झन चाहन्छु। हाम्रो छैटौँ मेयर कप पनि उहाँ नभएको भए चाहिँ एकदमै गाह्रो हुने अवस्था थियो होइन। उहाँ चाहिँ जेरो सुरुदेखि नै एदेखि जेडसम्म उहाँ लाग्नुभयो, सम्पूर्ण कुराहरू उहाँले सहयोग गर्नुभयो, जसले गर्दाखेरि सम्भव भयो, सम्पन्न पनि भयो। त्यस कारणले गर्दाखेरि म के सुझाव दिन चाहन्छु भन्दाखेरि आठौँ मेयर कप गर्दाखेरि अब विशेष गरी रविन्द्रजीको नेतृत्वमा जुन हुन गइरहेको छ त्यसमा चाहिँ जिल्ला टेबल टेनिस सङ्घलाई प्रत्यक्ष रूपमा होइन सहभागी गराएर समन्वय गरेर सहकार्य गऱ्यो भने एकदमै सहज हुन्छ। यसमा चाहिँ निकेशजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथमा लिएर जानुभयो भने तपाईँ त एकदम विज्ञ नै हुनुहुन्छ, तर पनि साथमा साथ रह्यो भने अझ चाहिँ यसको चाहिँ महत्त्व गरिमा बढ्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अहिले चाहिँ भर्खरै सातौँ मेयर कपमा जस्तै छैटौँ मेयर कपमा हामीले तिनवटा चाहिँ बोर्डहरू दियौँ र अन्य जुन चारैतिर राख्ने के भन्छ त्यसलाई एरो के भन्छ होइन, एरिनाहरू सबै भइसकेको छ। र यो वर्ष हामीले सातौँ मेयर कपमा पनि अब तिनवटा बोर्ड र अब म्याट होइन म्याट समेत भइसकेपछि करिब करिब लाइट पनि भइसकेको छ। अब सिसी क्यामेरा मात्र बाँकी छ, सबै कुरा चाहिँ सम्पन्न भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब आठौँ मेयर कप गर्दाखेरि खासै चाहिँ अब बर्डन चाहिँ हुँदैन। तर पनि के छ भन्दाखेरि अब यसमा चाहिँ अब खेलाडीहरूलाई नै प्रोत्साहन दिनुपर्ने मुख्य कुरा यही हो। हामीले खेलाडीहरूको लागि चाहिँ ट्रफी मेडल भन्दा पनि अलिकति यो नगद पुरस्कारमा अलिकति बढाउन सक्यो भने अलिकति उहाँहरूले प्रोत्साहित हुने र खेलाडीको भविष्य पनि अब खेलमा पनि भविष्य रहेछ भन्ने कुरा चाहिँ खेलाडीहरूमा चाहिँ अलिकति मनोभावना र अलिकति उत्प्रेरणा हुने भएकोले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ मेरो विचारमा चाहिँ अलिकति नगद पुरस्कारमा अलिकति बढाएर रोक्न सक्यो भने यो खेल जगतमा चाहिँ अलग्गै यसले पहिचान पाउँछ र खेलाडीहरूलाई पनि अलिकति प्रोत्साहित गर्न सकिन्छ, हामीले टेबल टेनिसले नै गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आठौँ मेयर कपको लागि चाहिँ म सम्पूर्ण 21 नम्बर सम्पूर्ण वडावासी लगायत सम्पूर्ण 21 वडाले नै शुभकामना व्यक्त गर्दै आगामी तपाईँहरूले जुन गर्दै हुनुहुन्छ सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार। यो सातौँ मेयर टेबल टेनिस प्रतियोगिता सम्पन्न भएकोमा र एकदम राम्रोसँग सम्पन्न गर्नुभएकोमा म रूपेन्द्रजीलाई विशेष धन्यवाद दिन चाहन्छु र वडा नम्बर 6 का सबै टोली र मूल समारोह समितिका सदस्यज्यूहरू, जिल्ला टेबल टेनिस सङ्घका अध्यक्ष लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सातौँ संस्करणसम्म आउँदाखेरि सबै धेरैजसो 7वटा वडाले यो आयोजना सम्पन्न गर्नुभएको छ। यसमा खेलको विकासको लागि महानगरपालिकाको एउटा नयाँ आयाम हो यो टेबल टेनिस प्रतियोगिता र खेल उत्पादन मात्र होइन, खेलाडी उत्पादन गर्नमा यसले ठुलो महत्त्वपूर्ण योगदान पुर्याएको छ हाम्रो ललितपुर महानगरपालिका। यसमा प्राविधिक रूपमा जिल्ला सङ्घले जसरी सहयोग गर्नुभएको छ यो अत्यन्त महत्त्वपूर्ण छ। साथीहरूले भन्नुभयो म खेलाडी नै हो, मैले मेरो जोसिलो युवा कार्य समय सबै खेलमै बिताएको हो र मेरो खेल विधा र यो खेल विधा फरक भए पनि खेलाडीलाई खेलप्रति अत्यन्त माया हुन्छ।
त्यसकारण यो खेल जसरी यसको आयोजना सुरुवात भएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। यो जीवन्त रहन्छ भन्ने म विश्वास राख्न चाहन्छु। जुनसुकै मेयर भए पनि, जुनसुकै वडा अध्यक्ष भए पनि यो मेयर कप चाहिँ निरन्तर रहनेमा म विश्वास गर्छु। यो नै हाम्रो ठुलो उपलब्धि हुनेछ। यसकारण यो अवसर हामीले पाएको छौँ खोकनाले, वडा नम्बर 21 ले। हामी एकदम हर्षित छौँ। र वडाको टिममा मैले यो पालो लिने बेलामा आशिष बाबुले फोन गरेको थियो, ल अङ्कल यसरी टेबल टेनिसको पालो योपालि बाहिर जानुपर्छ है भन्ने, तपाईँ तयार हुनुहोस् भनेपछि मलाई एकदम खुसी लाग्यो। त्यो बेलामा एकदम खुसी लाग्यो। त्यसपछि हामीले वडामा छलफल गरे सदस्यज्यूहरूसँग, यसरी हामीलाई अब एउटा पालोको लागि अवसर दिनुभएको छ, के गर्ने हुन्छ भाइ, हामीले लिनुपर्छ भन्ने सबैको एउटा उत्साह भयो। यो उत्साहलाई, यो ऐतिहासिक जुन कार्यक्रम छ यसलाई हामी निरन्तरता दिनेछौँ। यसमा कुनै पनि कमी कमजोरी नआउने गरिकन जिल्ला टेबल टेनिस सङ्घसँग सहकार्य गरेर प्राविधिक रूपमा उहाँहरूको सहयोगबाटै हामी अगाडि बढ्नेछौँ। र हामी टेबल टेनिसमा अहिले खोकना एकदम कम छ, जिरोमै भन्नुपर्छ। तर यसलाई उकास्न यसले गर्दाखेरि एउटा टेबल टेनिस खेल चाहिँ त्यहाँ पनि खोकनामा पनि विकास हुनेछ र हामी केही समयपछि ट्रेनिङ सञ्चालन गर्नेछौँ। यसको लागि जिल्ला सङ्घीय यो टेबल टेनिस सङ्घलाई नै कार्यभार सुम्पिन चाहन्छु। यहाँहरूले नै हामीलाई प्रशिक्षण उपलब्ध गराइदिनुहोस्, हामी आफै ट्रेनिङमा रहनेछौँ। अब यो ट्रेनिङ गरेर अर्को अबको वर्षको हामी कार्यक्रम आयोजना गर्ने बेलामा हाम्रो खेलाडीहरू खेलोस्, हामी पनि यो चाहन्छौँ। यसमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा छ। यो खेलमा सबैभन्दा महत्त्वपूर्ण भनेको खेलमा खेलाडीले एउटा इज्जत पाउँछ, राष्ट्रिय झन्डा उठाउँछ र राष्ट्रलाई गौरव बनाउँछ। सँगसँगै खेलाडीमा एउटा निराश चाहिँ के छ भने आर्थिक रूपमा खेलाडीहरू कमजोर हुँदो रहेछ। यो म आफैले भोगेको कुरा हो। अब मैले पहिला गेम जित्दाखेरि 300 रुपियाँ पाउँथेँ खेलको पुरस्कार भनेर, होइन? हाम्रो खेलकुद पत्रकार साथी यही हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। अब यस्तो अवस्था छ खेलको, होइन? तर अहिले खेलकुद क्षेत्रमा पनि उल्लेखनीय चाहिँ प्रगति भएको छ, परिवर्तन भएको छ। खेलाडी आफैले पनि जीवन निर्वाह गर्ने अवस्थामा पुगिसकेको छ। त्यसकारण यो टेबल टेनिस प्रतियोगिताले महानगरमा नयाँ एउटा ऊर्जा थपिएको छ। हामीले उत्पादन गरेका खेलाडीहरूले हाम्रो राष्ट्रिय झन्डा र नेपालको शिर उच्च राख्ने सम्म पुगेको छ। त्यसकारण उहाँहरूको महानगरपालिकाले नै एउटा खेलाडीहरूको चाहिँ कार्यविधि निर्माण गरेर खेल ललितपुर महानगरपालिकाबाट राष्ट्रिय स्तरमा पुगेका खेलाडीहरू र अन्तर्राष्ट्रिय पहिचान बनाउन सफल खेलाडीहरूलाई केही न केही हामीले सेवा सुविधा उपलब्ध गराउने महानगरपालिकाले एउटा ठाउँ दिने अवसर हामीले बनाउन सक्यो भने अझै खेल क्षेत्र महानगरपालिकामा विशेष ढङ्गले अगाडि बढ्नेछ। यसमा हामी सबै वडा अध्यक्ष अहिले यो क्षेत्रमा सामाजिक विकास समितिले हेर्ने भएको हुनाले उहाँको पनि पहलकदमी भइराखेको छ। तर हामी सबै मिलेर यो पहलकदमी गर्न सक्यौँ भने महानगरपालिका एउटा खेल खेलाडीको चाहिँ जस्तै शैक्षिक हब महानगरपालिका भने जस्तै खेलकुदको पनि हब बन्नेछ। यो भयो भने राष्ट्रिय स्तरमै हाम्रो पहिचान अझै राम्रो हुनेछ। यसमा पनि हामी सहकार्य गरेर अगाडि बढौँ। म धेरै कुरा भन्नुभन्दा पनि अबको आठौँ संस्करण यहाँहरूको जसरी ऐतिहासिक रूपमा सम्पन्न भएको छ, त्यो पनि अविस्मरणीय र ऐतिहासिक रूपमा सम्पन्न गर्ने, व्यवस्थित बनाउने मा प्रतिबद्धता जनाउन चाहन्छु। र खोकना जसरी यहाँहरूले माया गर्नुभएको छ, बाहिरी वडा भए पनि अब बाहिर पनि यसको माहौल बनाउनुपर्छ, अहिले लानुपर्छ, बाहिरबाट पनि खेलाडीहरू उत्पादन गर्नुपर्छ भन्ने जुन टेबल टेनिस सङ्घबाट सोच बनाउनु भएको छ, यो अत्यन्त राम्रो र सान्दर्भिक कुरा हो। यसमा कुनै पनि कमी कमजोरी नहुने गरिकन जिल्ला टेबल टेनिस सङ्घ र यो खेल आयोजना गरिसक्नुभएका सबै वडा अध्यक्षज्यूहरू, सामाजिक विकास समितिका संयोजक आदरणीय हाम्रो मित्र राजु महर्जनज्यूसँग पनि समन्वय गरेर यसलाई विशेष ढङ्गले सम्पन्न गर्ने यहाँहरू सबैमा प्रतिबद्धता र बाचा व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यो अवसर हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रा यस मेयर कपमा पहिलो मेयर कपदेखि अहिले यस सातौँ मेयर कपसम्म आउँदाखेरि चाहिँ धेरै परिवर्तन भएको छ। जस्तै नयाँ परिवर्तन चाहिँ हाम्रो वडा 9 का अध्यक्ष राजु महर्जनज्यूले नै गर्नुभयो। हामीलाई विशेष गरी चाहिँ बोर्ड तथा एरिनाहरू हस्तान्तरण गर्नुभयो। अनि सँगसँगै त्यसपछि हामीलाई वडा नम्बर 7, हामीलाई वडा नम्बर 6 मा अहिले यो मेयर कप सातौँ संस्करणसम्म आउँदाखेरि चाहिँ हामीलाई लाइट म्याटहरू दिनुभएको छ। र त्यसै गरी अब हाम्रो वडा नम्बर 21 मा पनि हामीले सक्दो हामी योभन्दा राम्रो गरेर जानेछौँ। र मेरा केही शब्द चाहिँ यतै टुङ्ग्याउन चाहन्छु। र जस्तै हाम्रा सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यसै गरी साथ दिइरहनुहोला। धन्यवाद।